नेपाल सरकारका पूर्व प्रधानमन्त्री, हाम्रो पार्टी नेकपा एमालेका पूर्व महासचिव कमरेड माधव कुमार नेपाल हामीहरूको बिचमा आइसक्नु भएको छ। उहाँलाई ताली पिटेर स्वागत गरिदिनुको लागि सम्पूर्ण कमरेडलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय पूर्व नेपाल सरकारका पूर्व प्रधानमन्त्री, हाम्रो पार्टी नेकपा एमालेका पूर्व महासचिव कमरेड माधव कुमार नेपाल तपाईँ हामीहरूको बिचमा आइसक्नु भएको छ। यति बेला हाम्रो देश नेपाल बहुआयामिक सङ्कट झेलिरहेको छ। मुलुकको विषम परिस्थितिका बिचमा आज विशेष यो सुर्खेत जिल्ला कमिटीले एउटा अवसरको रूपमा यो कार्यक्रम आयोजना गरेको छ। स्वाभाविकै रूपमा नयाँ संविधान जारी भए पश्चात सबै देशले नाकाबन्दीको सामना गरिरहेको छ। आफ्नो संविधान जारी गर्दा पछाडि अलि हामीले यो साइडमा केही कुर्सीहरूको व्यवस्था गरेका छौँ र जुन यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि नेकपा एमाले सुर्खेत जिल्ला कमिटीका अध्यक्ष कमरेड ध्रुव कुमार साईलाई अध्यक्षता गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको लागि हाम्रो पार्टी नेकपा एमालेका पूर्व महासचिव, नेपाल सरकारका पूर्व प्रधानमन्त्री र वरिष्ठ नेता कमरेड माधव कुमार नेपाललाई प्रमुख अतिथिको आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि पोलिटब्युरो सदस्य कमरेड।
देशमा संविधान जारी भइसकेपछि नेपाली जनताले जुन आशा र भरोसा अपेक्षा गरिरहेका थिए, फेरि पनि नेपालमा द्वन्द्व सिर्जना हुने हो कि, नेपालको अखण्डतामा आँच आउने हो कि, नेपालको स्वाभिमानमा कुनै गिरावट हुन्छ कि, नेपाली जनताले दुःख बेहोर्नु पर्ने स्थितिको सिर्जना हुने हो कि भनी नेपाली जनतामा आतंक फैलिएको छ। र यस्तो अवस्थामा नेकपा एमाले महत्त्वपूर्ण जिम्मेवारी पाएको छ। हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा सरकार बनेको छ। हाम्रै पार्टी नेकपा एमालेका उपाध्यक्ष कमरेड विद्या भण्डारी यो राष्ट्रको राष्ट्रपति हुनुभएको छ। यो अवस्थामा अब नेपाललाई सही दिशामा लैजान र नेपालको आर्थिक समृद्धिका निमित्त अब नेपालको सरकारले गर्नुपर्ने भूमिका र देशी विदेशीहरूसँगको समन्वय सहकार्य र कूटनीतिक क्षमता प्रदर्शन गरेर नेपालमा नेकपा एमाले यो देशको प्रमुख शक्ति हो। नेपाली जनताको रूपान्तरणको निमित्त, यो देशको समृद्धिको निमित्त नेकपा एमाले मात्रै हो भन्ने जुन नेपालीमाथि विश्वास थियो र त्यो विश्वास प्राप्त गर्ने अवसर हाम्रो पार्टी नेकपा एमाले प्राप्त गरेको छ।
संस्थागत भए आजसम्मका आन्दोलनहरू हामीले गणतन्त्र संस्थागत गर्यौँ, समावेशी हामीले संस्थागत गर्यौँ, धर्मनिरपेक्ष हामीले संस्थागत गर्यौँ, तर हाम्रो मुलुक अहिले विषम जटिल परिस्थितिबाट गुज्रिरहेको छ। यसका बीचमा धेरै मुद्दाहरू उठिरहेका छन्। मूलत हामीले नै निर्माण गरेको नेपालको संविधान 2072 को देशभित्र देश बाहिर पनि चर्चा चलिरहेको छ। त्यही संविधानलाई आधार बनाएर विगतमा पनि त्यस्तो गर्ने गरेको थियो, चाहे त्यो 45 सालमा होस्, चाहे विगतका कतिपय इतिहास र पल्टाउने हो भने छिमेकमा रहेको हाम्रो भारतले आफ्नो हैकमवादी चरित्रलाई बेला बखतमा प्रदर्शित गरिरहेकै अवस्था थियो। तर पछिल्लो अवस्थामा लोकतान्त्रिक व्यवस्थामा केही सकारात्मक सोचका आधारबाट नेपाली जनताका बीचमा प्रस्तुत हुने हो कि भन्ने हामीले जुन विश्वास गरिरहेका थियौँ, तर त्यो विश्वास रहेन रहेछ। क्षणिक भ्रम दिने कोसिस गरिरहेको रहेछ मोदी, जो नेपाल आउँदा जे प्रवचन दिएका थिए, किनकि जनता खुसी छन्, जनताले आफ्नो संविधान कठोरतम प्रयत्नका आधारबाट निर्माण गरेका छन्, तर त्यसैलाई आधार बनाएर हाम्रो जनजीवनलाई प्रत्यक्ष प्रभावित गर्ने गरी नेपाल सरकार नेपाली जनताप्रति अमानवीय ढङ्गले पनि प्रस्तुत हुने तरिकाबाट पनि नेपाल अहिले गुज्रिरहेको छ। आफूलाई नेपाली हुँ भन्नेहरू नेपालकै जनतालाई आधार बनाएर पार्टी निर्माण गरिरहेका आफूलाई कथित मधेसवादी पार्टी भन्नेहरू देशभित्रको संविधान चित्त नबुझ्न सक्छ, संविधानमा रहेका धेरै कुराहरूका बारेमा असन्तुष्टि जाहेर गर्न सकिने अवस्था रहन्छ, तर त्यसलाई नै आधार बनाएर 10 गजामा बसेर जनता जतासुकै जाउन्, तडप्युन् वा मरुन्, कुनै कुराको सरोकार नराखिकन विगत केही समयदेखि देशभित्र नै विभिन्न किसिमका कार्यक्रम गरिरहेको एउटा अवस्थामा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यसै कारणले नेपालको संविधान 2070 को चर्चा गर्नु, चर्चा हुनु, बहस हुनु स्वाभाविक छ र त्यो समय छ भने त्यसपछि देशमा उत्पन्न भएका कतिपय समस्याका आधारबाट पनि अगाडि बढिरहेको एउटा अवस्था छ। तपाईहरूका बीचमा मभन्दा स्वयं त्यो काममा प्रत्यक्ष सामेल हुनुभएको हाम्रो नेता कमरेड नै तपाईहरूका बीचमा उपस्थित भएका कारणले सविस्तार उहाँले चर्चा गर्नुहुनेछ, जो मैले उल्लेख गरेका विषय हुन्। चाहे नेपालको संविधान 2072 का सकारात्मक पक्षको कुरा होस्, चाहे नेपाल भारत सम्बन्धको कुरा होस्, चाहे मधेसवादी आन्दोलनको नियत र त्यसको चाहिँ उद्देश्यका बारेमा मलाई लाग्छ आजका प्रमुख अतिथि कमरेडहरूले चर्चा गर्नुहुनेछ। म तपाईहरूको बीचमा उपस्थित भइरहेकै सन्दर्भमा त्यसैसँग जोडिएका कतिपय कुराहरूका सन्दर्भमा मात्रै आफ्ना केही भनाइहरू राख्नु उपयुक्त होला भन्ने मैले ठानिरहेको छु। के आज हामी एउटा युगबाट अर्को युगमा संवैधानिक रूपले प्रवेश गरेका छौँ वा हाम्रो देशमा गणतन्त्रात्मक संविधान सभाबाट निर्माण गरेको संविधान नेपालको संविधान 2072 नेपाली जनताको हातमा छ। यो नेपाली जनताका निम्ति गौरव र खुसीको कुरा हो।
कि हाम्रो छिमेकी देश भारत र भारतमा रहेको उच्च नेतृत्वले हाम्रो संविधानलाई र संविधानभित्र लेखिएका कुरालाई, नेपाल राष्ट्रलाई, नेपाली जनताको संवेदनशीलतालाई उसले बुझ्न पनि सकेको छैन। त्यसो हुनाले म भन्न चाहन्छु कि नेपालको आन्तरिक मामिलामा कसैले पनि कृपया हस्तक्षेप नगर्नुहोस्। अरूको बारेमा टिप्पणी गरिरहँदा तपाईँ आफ्नो देशमा के गरिरहनु भएको छ, के गर्ने गर्नु भएको छ, त्यसतर्फ पनि फर्केर हेर्नुहोस्। हामीले भन्नुपर्ने अवस्था नबनोस्। संसारमा 200 देशहरू छन्, ती 200 देशमा 200 वटा संविधानहरू पनि छन्। त्यो संविधानका दस्तावेजहरूलाई सामुन्नेमा राखेर नेपालको संविधानको विश्लेषण गरेर हेर्ने हो भने हामी दावाका साथ भन्न सक्दछौँ, यो संविधानले जति अधिकार जनतालाई दिएको छ, यो संविधानले जति समाजका विभिन्न सेक्सनहरूलाई समेट्ने काम गरेको छ, अझै विशेष अधिकार प्रदान गरेको छ। जसरी नेपालको यो संविधानले जनतालाई अधिकार दिएको मात्र होइन, समावेशिता र समानुपातिकताको सिद्धान्तलाई जसरी यहाँ अगाडि सार्ने काम गरेको छ, त्यो संसारको अरू देशको संविधानमा तपाईँ बिरलै पाउनुहुन्छ, कमै पाइन्छ। त्यसो हुनाले अहिले जुन मधेस केन्द्रित दलहरूले सञ्चालन गरेको आन्दोलन हो, त्यसलाई मधेस आन्दोलन होइन, मधेस केन्द्रित दलहरूले सञ्चालन गरेको आन्दोलन, मधेसी जनताको आन्दोलन होइन, मधेस केन्द्रित दलहरूले मधेसमा चलाएको आन्दोलन भनेर भन्न सकिन्छ। त्यो मधेस केन्द्रित दलले चलाएको आन्दोलनका विषयवस्तुहरू सही छन् भने त्यसलाई स्वीकार गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। सही छैनन्, उपयुक्त छैनन्, त्यस्तो अवस्थामा हामीले त्यसलाई बताइदिनु पर्दछ। यदि गाह्रो छ, त्यसले बाढीको ढोका खोल्ने काम गर्छ, देशमा नयाँ थप जटिलता पैदा गरिदिन्छ भने त्यसलाई हामीले त्यही हिसाबले प्रष्ट पार्नुपर्ने आवश्यकता पर्छ। अहिले मधेस केन्द्रित दलहरूले उठाएका मागहरू के हुन्? उनीहरू भन्छन् हाम्रा 8वटा जुन 8 बुँदे सम्झौता हो, त्यो सम्झौतालाई कार्यान्वयन गरियोस्। उनीहरू कहिले भन्छन् 25 बुँदे हाम्रो जुन सम्झौता हो त्यसलाई कार्यान्वयन गरियोस्। कहिले उनीहरू भन्छन् 8 बुँदे 25 बुँदे होइन, 7 बुँदे कुराहरूलाई ध्यानमा राखियोस्। कहिले नागरिकताको कुरा हो भन्छन्, कहिले नागरिकताको कुरा होइन पनि भन्छन्। वास्तवमा संविधानमा लेखिएको कुरा एउटा छ, प्रचार गरिएको कुरा बेग्लै छ। नेपाली स्वाभिमानप्रति गौरव छ। त्यसो हुनाले भारतको सिमानाको छेउमा बस्ने मधेसी समुदायको देशभक्तिमाथि हामी कुनै शङ्का गर्दैनौँ।
यस अर्थमा तपाईहरूले पनि शङ्का गर्नुहुन्न भन्ने मैले ठान्दछु। यहाँ बस्नेहरूबाट कुनै मैले कम्प्लेन पनि सुनेको छैन। तराईबाट यहाँ काम गर्न आउने सुर्खेत जिल्लामा रहेका या पहाडमा काम गर्न गएकाहरू बडो बडो राम्रो ढङ्गले मिक्सअप भएका छन्, मिलिजुली बसेका छन्, एकले अर्कालाई सहयोग गरेका छन्, एकले अर्कालाई माया गरेका छन्, एकले अर्कालाई अघि बढ्नका लागि हौसला दिने गरेका छन्। यो जुन स्थिति हो त्यसलाई हामीले जोगाउन सक्नुपर्दछ। तर कहाँ कतै कतै कुनै व्यवहारमा त्रुटि भइहाल्यो भने अनि विरोधीहरूले, मधेसी पहाडीको भावना फैलाउन चाहनेहरूले यही सानो सानो कुराहरूलाई प्रयोग गर्न सक्दछन्, ख्याल गर्नुहोला। यस अर्थमा म आम जनताको सन्दर्भमा मात्रै होइन, नेकपा एमालेको सन्दर्भमा मात्रै होइन, म सबै नेताहरूलाई पनि भन्न चाहन्छु, आफ्नो मुखबाट शब्दहरू निकाल्दाखेरि कुनै समुदायलाई चोट पर्दछ कि पर्न सक्दछ कि भन्ने कुराप्रति अत्यन्तै सतर्क भएर शब्दहरूको प्रयोग गर्नुहोस्। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै संविधान सभाको निर्वाचनबाट, संविधान सभाको माध्यमबाट संविधान निर्माण गर्नुपर्दछ भन्ने मान्यतालाई कमरेड पुष्पलालले अगाडि सार्नु भएको थियो। 2007 सालमा भएको क्रान्तिमा तत्कालीन राजा त्रिभुवनको सन्देशमा अबदेखि नेपालको शासन सत्ता नेपाली जनताले चुनेको संविधान सभाको माध्यमबाट संविधान निर्माण हुनेछ र मुलुक सञ्चालन हुनेछ भनेर लेखिएको थियो। तर संविधान सभाबाट निर्माण हुन सकेन, संविधान सभाको चुनाव हुन सकेन र त्यसै क्रममा संविधान सभाको चुनाव गर भनेर धेरै आन्दोलनहरू भए, धेरै नाराहरू लगाइए, तर त्यसमा सुनवाई भएन। समय बित्दै गयो। 46 सालको आन्दोलन भयो। 46 सालको आन्दोलनको बेलामा पनि 47 सालमा एमाले पार्टीले संविधान सभाको कुरा उठाएको थियो, तर त्यो संविधान सभाको माध्यमबाट संविधान बनाउनु भन्दा पनि अहिले नै यो संविधान सभाको चुनावमा जानुभन्दा पनि अहिले जनताका प्रतिनिधिहरू, राजनीतिक दलहरूको तर्फबाट पठाइएका व्यक्तिहरू, राजनीतिक दलहरूको प्रतिनिधिको माध्यमबाट निर्माण गरिने संविधानले पनि जनताको भावनालाई समेट्न सक्दछ भन्ने मान्यता बुझेर हामीले 47 सालमा संविधान निर्माण गर्ने काम गरेका थियौँ। तपाईहरूलाई थाहा छ, 7 सालको क्रान्तिमा नेपालमा तीनवटा शक्तिहरू थिए जसले नेपालको राजनीतिको भाग्यको निर्धारण गर्ने काम गरेका थिए। एउटा थियो राणा, अर्को थियो राजा, तेस्रो थियो नेपाली कङ्ग्रेस। कम्युनिस्ट पार्टी पछाडि थियो, सहयोगी मात्रै थियो। 2046 सालमा पुगेपछि त्यहाँ पनि तीनटा शक्ति देखा परे। राणा समाप्त भइसकेको थियो, एउटा थियो राजा वीरेन्द्र, राजतन्त्रको प्रतिनिधि संस्था, अर्को थियो काङ्ग्रेस, गणेशमान कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला, अर्को थियो वामपन्थीहरू, जसमा नेकपा एमाले महत्त्वपूर्ण हैसियतमा पुगेको थियो। यो तीनटा शक्तिको बीचमा सन्तुलन भएको थियो। हिजोसम्म कम्युनिस्टलाई कसैले पुज्दैनथे। 46-47 सालमा आएर कम्युनिस्टहरू एउटा ताकतको रूपमा आफूलाई प्रस्तुत गर्न सके र तपाईँलाई थाहा छ, संविधान आयोग बन्यो, 9 जनाको कमिटी बन्यो, 3 जना कम्युनिस्ट भए, 3 जना काङ्ग्रेस भए, 3 जना राजाका नजिकका मान्छे, समाजका प्रतिष्ठित मान्छेहरू भए। सरकार बन्यो, अन्तरिम सरकारमा झन्डै एक तिहाई, एक तिहाई, एक तिहाई काङ्ग्रेसका, कम्युनिस्टका अनि त्यसपछि जनताका स्वतन्त्र प्रतिनिधिको रूपमा अरू मान्छेहरूलाई राख्ने कामहरू भयो। यसरी 46-47 सालतर्फसम्म कम्युनिस्टहरूले आफूलाई एक तिहाई ताकतको रूपमा प्रस्तुत गरेका थिए भने 62-63 को जनक्रान्तिको बेलामा, जनआन्दोलनको बेलामा तपाईँलाई थाहा छ, फेरि तीनटा शक्ति देखा परे। त्यो तीनटा शक्तिमध्ये एउटा थियो काङ्ग्रेस, अर्को थियो एमाले, तेस्रो भइदियो माओवादी। माओवादी पनि कम्युनिस्ट, एमाले पनि कम्युनिस्ट, दुईटै कम्युनिस्ट मिलाएर दुई तिहाई भयो, काङ्ग्रेस एक तिहाईमा सीमित हुनु पुग्यो। राजनीति कसरी अगाडि बढ्दछ? नेपालमा कम्युनिस्ट पार्टीको लोकप्रियता, मार्क्सवाद लेनिनवादको लोकप्रियता यसरी बढ्दै जान थाल्यो कि।
कि अहिले संविधान बनाउने बेलामा पनि काङ्ग्रेस एकतिर एउटा शक्ति, एमाले अर्कोतिर अर्को शक्ति, माओवादी अर्कोतिर अर्को शक्ति, यी तीनटा मिलेर नै संविधान जारी गर्ने काममा महत्त्वपूर्ण भूमिका खेले। हुन त अहिलेको अवस्थामा माओवादीले साथ नदिएको भए पनि एमाले र काङ्ग्रेस मिलेर अरू साना दललाई समेटेर हामी पर्याप्त सङ्ख्यामा 2/3 पुर्याउन सक्दथ्यौँ। तर माओवादीलाई पनि साथमा लिँदाखेरि त्यसले राम्रै गर्छ भन्ने ठानेर अनि नेपालको राजनीतिको तेस्रो शक्तिको रूपमा रहेको माओवादीलाई पनि साथमा लानु राम्रै हुन्छ भन्ने ठानेर उसलाई पनि अनि मधेस केन्द्रित दलको दलमध्ये विजय गच्छेदारको पार्टीले पनि सहयोग गर्छु भनेर आइसकेपछि आन्दोलनको बाटो छोडिसकेपछि त्यसलाई पनि हामीले समेट्ने कोसिस गर्यौँ। हुन संविधान जारी गर्ने बेलामा त्यो अवसर हस्ताक्षर गर्ने अवसरबाट विजय गच्छेदारको फोरम लोकतान्त्रिक वञ्चित रहन पुग्यो, तर पछि उसले फेरि आफूलाई यसमा समाहित गर्यो र तपाईहरुलाई थाहा छ अहिले त्यो सरकारमा सामेल छ। पुष्पला लोकमार्ग, यो लोकमार्गले हुँदैन, लोक हिँड्ने खुट्टाले हिँड्ने बाटो भनेको लोकमार्ग भनेको। धेरैभन्दा धेरै अहिले साइकल, अलि साइकल भएन भने मोटरसम्म गुडाउने, कसै गरी गुडाउने त्यस्तो बाटो होइन। फराकिलो बाटो, 4 लेनको बाटो, कम्तीमा पनि 4 लेन बाटो। वास्तवमा अहिले म नेपालगञ्जमा मैले टिप्पणी गरेँ, नेपालगञ्जमा बनिरहेको बाटो 4 लेन मात्रै छ, त्यो 6 लेन हुनुपर्छ। त्यही बुटवलबाट भैरवासम्मको बाटो हेर्नुहोस्, 6 लेनको बाटो बनिरहेको छ। अब त 6 लेन होइन, भोलि आर्थिक क्रियाकलाप बढ्न थाल्यो भने 8 लेनको बाटो चाहिन्छ। किन गाडीको सङ्ख्या बढ्यो भने, ट्रकको सङ्ख्या बढ्यो भने, अनि धेरै सामान आवत जावत गर्नु पर्यो भने ट्रक हिँड्ने बाटो छुट्टै, एकदम छिटो कुद्ने गाडीको बाटो छुट्टै, अनि को बिस्तारै जाउँ भनेर बुढाबुढी गाडीमा बसेर हाँक्ने बाटो जुन छुट्टै पनि गर्न सकिन्छ। कोही छिटो जान सक्दैन। तर अहिले हाम्रो बानी के छ भने बिस्तारो हाँक्ने मान्छेले बाटेको बिच बाटो कब्जा गरेको हुन्छ, छिटो जानेलाई हतारो हुन्छ, बाटै छोड्दैन। त्यसो हुनाले मैले भन्ने गरेको छु कि हिँड कि बाटो छोड, त्यो जहाँ पनि त्यो लागु हुन्छ। कि अगाडि बढ, राजनीतिमा पनि हुन्छ, कि अगाडि बढ, बाटो नछेक, हट, अर्को लागि बढ्न देऊ, फास्ट ट्र्याकबाट अगाडि बढ्छ। किनभने यो गतिको युग हो, यो गति, फास्ट गति। हिजो जापानले 2600 किलोमिटर रेल बनाउनका लागि 40 वर्ष लगाएको थियो। अहिले चीनले 16,000 किलोमिटर रेल बनाउँदाखेरि 8 वर्षमा काम पुरा गरेको छ। हिजो 40 वर्ष लाग्यो 2600 किलोमिटर रेलवे बनाउन, लिक बनाउन। आज 16,000 किलोमिटरको बाटो रेलको बाटो, रेलको लिक बनाउनका लागि चीनले 8 वर्षमा त्यो काम सम्पन्न गर्न सक्दछ। त यो गतिको जमाना हो, तीव्रताका साथ जो अघि बढ्न सक्दछ ऊ अगाडि बढ्छ, जो अल्छी छ घरमा बसिरहन सक्छ, जो गति होइन, जो फास्ट छ त्यो अगाडि बढ्छ। यो त कम्प्युटरको युग भइसक्यो, महाकम्प्युटर। घरमा बसी बसिकन मोबाइलबाट तपाईँ पुरै च्याट गरिरहनु भएको छ, गफ गरिरहनु भएको छ, कुरा गरिरहनु भएको छ। हिजो त्यस्तो सम्भव थियो? घाँस काटिरहनु भएको छ, छोरो कहाँ छ, दुबईमा छ, कुरा गरिरहनु भएको छ। एकदम मम्मी कस्तो छ भने मम्मी मम्मी भन्ने सन्चै छ। यो आइसकेको छ, जो युग नै परिवर्तन भइसकेको छ। त्यसो हुनाले अब पुराना कुराले हुँदैन, अब बिस्तारो काम गरौँला भनेर हुँदैन, अब त छिटो छिटो अझै छिटो। यस अर्थमा पनि यो मध्य पहाडी राजमार्गको रूपमा अहिले 1760 किलोमिटर छ यो बाटो। यो बाटोलाई हामीले 1200 किलोमिटरमा जानुपर्छ। अहिले एकदम घुम्ती पहाडको बाटो, अनि बाटो कस्तो थाहा छ? यो छिन्चु जाजरकोटको बाटो बन्ने बेलामा म उप प्रधानमन्त्री थिएँ, म कहाँ डेलिगेसन आयो, एउटाले भन्दो रहेछ यो बाटो यहाँबाट लिएर जाऊ, कारण के बुझ्दाखेरि त ससुराली गाउँ पनि जोड्दो रहेछ, आफ्नो गाउँ पनि जोड्दो रहेछ। अर्को आउँदो रहेछ यो बाटो लगाऊ, कारण के भन्दाखेरि आफ्नो मामा गाउँ मामा घर जाने बाटो यताबाट पर्दो रहेछ, त्यता पनि जोडेर जानु रहेछ। खालि त्यो बाहेक दिमागमा अरू केही पनि छैन। छोटो बाटो छिटो बाटो जाने कुरामा दिमागमै छैन। आफ्नो जग्गा कहाँ छ, आफ्नो बाटो, आफ्नो घर कहाँ छ, आफ्नो नातेदारको घर कहाँ छ, ससुराली गाउँ जाने हतार छ। मैले हुँदै हुन् यो तिमीहरूका कुरा म मान्दिनँ। त्यो दुइटै डेलिगेसनमा हेर्छु त यता पनि अनुहार एमालेको छ, उता पनि अनुहार एमालेको छ, उता पनि काङ्ग्रेस छ, यता पनि काङ्ग्रेस छ।
उता पनि राप्रपा छ, यता पनि राप्रपा छ। ओहो, जम्मैको स्वार्थ मिल्दो रहेछ, यो त हुँदैन। र मैले भने इन्जिनियरले तय गर्ने हो, यो नेताले तय गर्ने होइन। र इन्जिनियरले तय गर्दाखेरि के को आधारमा तय गर्ने भने केही मापदण्डहरू सार्नुपर्छ। बाटो निर्माणको एउटा सिद्धान्त हुन्छ। बाटो निर्माणको सिद्धान्त के हो भने सबभन्दा पहिले हाइवे या ठुलो ट्र्याक जुन ठाउँबाट स्टार्ट गर्ने हो, जहाँ पुग्ने हो, सबभन्दा छोटो दूरी हुनुपर्छ, नम्बर 1। नम्बर 2, त्यसो गर्दाखेरि त्यसले सबभन्दा कम खर्चिलो हुन्छ, त्यो रोज्छ। तेस्रो, त्यो टिकाउ पनि हुनुपर्छ। बाटो त बनायो, जहिले पनि पहिरो गएर मान्छे मरेको मरेकै गर्ने, त्यस अर्थमा त्यो बाटो बलियो पनि हुनुपर्छ। चौथो, त्यो बाटोसँग अर्को बाटो जोड्नुपर्छ जहाँ बस्तीहरू छ, जहाँ बजारहरू छ, त्यसले गर्दा आर्थिक क्रियाकलाप पनि अगाडि बढ्छ। यी चारवटा पक्षलाई ध्यानमा राखेर माटोको विशेषता, नदी प्रणालीको विशेषता, आर्थिक पक्ष, टिकाउपनाको पक्ष, छिटो पुग्न सक्ने अवस्था, क्षति हुन सक्ने नसक्ने कुराहरूको खोजी, यी सबै चिजको आधारमा बल्ल तय गर्नुपर्दछ। तर हामी कहाँ त हचुवा पाराले तय हुन्छ। यो सबै चिजहरू अहिले पनि भन्ने हो भने अहिले यो जुन 1760 किलोमिटर बाटो छ, यो बाटो भनेको त्यस्तै घुम्ती बाटो छ र यो ट्र्याक जोडिएको मात्रै छ। यसलाई 1200 किलोमिटर गर्नुपर्छ र 1200 किलोमिटरमा कसरी कसरी राख्न सकिन्छ भने त्यो नदीमा जुन हामी घुम्नुपर्छ, नदीमा ठुलो पुल बनाइदिने, अनि पहाडको उकालो ओह्रालो जानुपर्छ, सुरुङबाट खन्ने। चिनमा अहिले त्यस्तै बाटो बन्दैछ, जापानमा त्यस्तै बाटो बनिरहेको छ। अब पहाडको घुम्ती होइन, बिच पहाड छेडेर अलिक त खर्च लाग्न सक्छ, तपाईँको दोब्बर खर्च लाग्ला, तर तपाईँ 15 वर्षको खर्च जोड्नुहोस् त, त्यहाँ चल्ने ट्रकको त्यसमा लागेको टायरको खर्च, पेट्रोलको खर्च, त्यसमा लाग्ने मान्छेको मृत्युको अवस्था, अनि त्यसपछि बाटो नोक्सान भएर फेरि मर्मतको खर्च, यी जम्मै जोड्नुभयो भने तपाईँलाई नोक्सान हुँदैन, बरु त्यो ठिकै हुन्छ। त्यसै भएको हुनाले यो बाटो पनि फास्ट ट्र्याक रोड हुनुपर्छ। र हामीले यो मध्य पहाडी राजमार्गमा म प्रधानमन्त्री हुँदा तपाईँलाई थाहा छ 10वटा ठुला सहर बनाउने योजना बनाइएको थियो। ती 10वटा सहरको योजनालाई अहिले 20वटा सहरहरू बनाए हुन्छ। अनि सहर भन्ने बित्तिकै आर्थिक क्रियाकलाप त्यहाँ हुन्छ। तपाईँले स्कुल, त्यहाँ कलेज, त्यहाँ अस्पताल, सेवा सुविधाको केन्द्र हुन्छ, व्यापारको केन्द्र हुन्छ। अनि त्यहाँ मान्छेहरू त्यसपछि बस्नका लागि, आफ्नो छोराछोरी पढाउनका लागि यही सुर्खेतमै आएर बस्नुपर्ने छैन, त्यही ठाउँमा बसे हुन्छ। किन जग्गा जमिन छ, त्यहाँ उत्पादन गर्न सकिन्छ, त्यहाँ माछा पालन गर्न सक्नुहुन्छ, भेडा पालन गर्न सक्नुहुन्छ, तपाईँ त्यस ठाउँमा बाख्रा पालन गर्न सक्नुहुन्छ, गाई पालन गर्न सक्नुहुन्छ, आनन्दले दुध दुहेर तपाईँ एकदम डेरी फार्मलाई तपाईँ सप्लाई गर्न सक्नुहुन्छ, तपाईँ जडीबुटीको उत्पादन गर्न सक्नुहुन्छ, तपाईँ फलफुलको खेती गर्न सक्नुहुन्छ, अनि तपाईँले फुलको खेती गर्न सक्नुहुन्छ, फुलको खेती, फलफुलको खेती, अनि अरू के के तपाईँले खाद्यान्न बालीहरू लगाउन सक्नुहुन्छ। र यसरी कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्दै, त्यसबाट आम्दानी बढाउँदै, कुटीर उद्योगहरू खोल्दै, त्यसको खपत बजारमा गर्दै, अनि त्यसै गरी त्यहाँ रहेका जलविद्युत परियोजनादेखि लिएर उद्योग धन्दाका कल कारखानाका के के सम्भावनाहरू छन्, कृषिजन्य उद्योगहरूका सम्भावना के के छन्, ती सबै आधारमा तपाईँले वास्तवमा आफ्नो आम्दानी त्यही ठाउँमा राम्रो बनाउन सक्नुहुन्छ। हिमालको पानी अहिले वास्तवमा संसारमा पानीको अभाव छ, त्यो पानी संसारमा बेच्न सकिन्छ। स्वच्छ पानी, राम्रो पानी त्यो पिउनका लागि मान्छे, अनि अक्सिजन पाउनका लागि मान्छे देश छोडेर कहाँ कहाँ पुगेका हुन्छन्, 1 महिना, 1.5 महिना, 2 महिना गएर अर्को देशमा बसिरहेका हुन्छन्। त्यस्तो नेपालमा पनि ठाउँहरू विकास गर्न सक्छौँ। तिनीहरूसँग कमाएको पैसा नेपालमा खर्च गर्नेछन्। एउटा टुरिस्ट नेपालमा आयो भने दुईजनाको रोजगारी सुनिश्चित हुन्छ। यी सबै हिसाबले पनि हामीले अब यो देशलाई आर्थिक विकासको बाटोमा लानका लागि अहिले हाम्रो अर्को अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने, पोखरा र लुम्बिनीमा क्षेत्रीय विमानस्थल निर्माण गर्ने, अब प्रत्येक प्रदेशको संरचनाहरू, भौतिक संरचनाहरू विकास गर्ने सन्दर्भमा त्यही अनुसार योजनाबद्ध ढङ्गले अगाडि बढ्ने। यही सुर्खेत कति सुन्दर थियो पहिले, अनि पछि द्वन्द्वकालमा, पछिल्लो कालमा अलिकता नियन्त्रण हुन सकेन। अब एकदम पुरै च्याउ उम्रे जस्तो घर बनाएको छ, बाटो साँघुरो छ, त्यो ठाउँमा एम्बुलेन्स लगाउँ जान सक्दैन, त्यो ठाउँमा आगलागी भयो अनि त्यो ठाउँमा तपाईँले त्यसपछि दमकल लान सक्नुहुन्न, कोही गम्भीर बिमारी भयो एम्बुलेन्स पुर्याउन सक्नुहुन्न, त्यसो हुनाले बाटो फराकिलो चाहिन्छ। यो सबै कुराहरूको सन्दर्भमा पनि वास्तवमा बाटो फराकिलो सुन्दर हिसाबले बस्तीको विकास, अनि कुन ठाउँमा बस्ती बसाउने हो, कुन ठाउँमा सरकारी कार्यालय राख्ने हो, कुन ठाउँमा कृषिहरूको विकास गर्ने हो, कुन ठाउँमा हामीले खेल मैदानहरू राख्ने हो, कुन ठाउँमा स्कुलहरू खोल्ने हो, यी सबै एउटा यसलाई भन्छन् भू उपयोग नीति। राम्रो भू उपयोग नीति अवलम्बन गरेर अनि बस्ती विकासको निश्चित योजनाहरू बनाएर अनि पर्यावरणलाई राम्रो ढङ्गले संरक्षण गरेर वन जङ्गलको सुरक्षा गरेर यदि हामीले राम्रो ढङ्गले लाने हो भने हाम्रो देश अत्यन्तै रमाइलो हुन सक्दछ, अत्यन्तै राम्रो हुन सक्दछ। त्यसो हुनाले यो सुन्दर देश नेपाल शान्ति र स्थायित्वको खोजी गरिरहेको छ। शान्ति, स्थायित्व र समृद्धि नेपालको माग बन्नु पर्दछ, तब नै जनता सुखी हुनेछन् र देश समृद्ध हुन सक्दछ।